नमस्कार दर्शकबिन, फेरि पनि उपस्थित भएको छु अर्को भिडियोको साथमा। पक्कै पनि आज एनइबी क्लास 12 को रिजल्ट प्रकाशन हुँदैछ। त्यसको बारेमा तपाईहरुलाई मैले केही कुराहरू भन्न गइरहेको छु। पक्कै पनि यो भिडियोलाई लाइक गर्नुहोला र तपाईँ यदि मेरो च्यानल नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्नुहोला र बेल आइकनलाई पनि टच गर्नुहोला। साथीहरू, मैले यहाँनिर एउटा वेबसाइट खोल्छु र जुन वेबसाइटमा लेखेको छ कक्षा 12 को नतिजा आज सार्वजनिक हुँदै भनेको छ। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 को नतिजा आज सोमबार सार्वजनिक हुँदैछ। राष्ट्रिय परीक्षा बोर्डले नतिजा प्रकाशनका लागि सोमबार बेलुकी 5 बजे बोर्ड बैठक समेत बोलाइसकेको छ भनेको छ। अनि यस वर्ष पनि सबै संकायको नतिजा एकैपटक सार्वजनिक गरिने भएको छ भनेको छ। अनि फेरि सबै संकायको नतिजा एकैचोटि प्रकाशन गरिने भएको दोस्रो पटक हो। यस वर्ष कक्षा 12 को परीक्षा 4 लाखभन्दा बढी विद्यार्थी सहभागी भएका थिए भनेको छ। नतिजा कसरी हेर्ने भनेको छ। यहाँनिर नतिजा प्रकाशन भइसकेपछि इन्टरनेट वा मोबाइल एसएमएसमा नतिजा हेर्न सकिन्छ भनेको छ। इन्टरनेटमा नेपाल टेलिकमको वेबसाइट neb.ntc.ned.np मा गएर आफ्नो सिम्बल नम्बर र जन्ममिति राखी नतिजा हेर्न सकिन्छ भनेको छ। त्यस्तै गरेर भने मोबाइल एसएमएसबाट एनइबी लेखेर एउटा स्पेस दिई आफ्नो सिम्बल नम्बर लेखेर 31003 मा एसएमएस पठाएर पनि आफ्नो नतिजा हेर्न सकिन्छ भनेको छ। र यहाँनिर उदाहरण दिएको छ, तपाईँको सिम्बल नम्बर मानौँ 1 2 3 4 5 6 7 8 हो भने एनइबी 1 2 3 4 5 6 7 8 स्पेस लेख्ने अनि 1 2 3 4 5 6 7 8 लेखेर 31003 मा पठाई आफ्नो सबै विषयगत नतिजा हेर्न सकिन्छ भनेको छ। पक्कै पनि 5 बजे बैठक बस्नेछ साथीहरू। क्लास 12 को नतिजा प्रकाशन 5 बजे बैठक बसिसकेपछि हुनेछ। पक्कै पनि सम्पूर्ण क्लास 12 को इक्जाम दिएर बसेका र रिजल्टको पर्खाइमा बसेका सम्पूर्ण साथीहरूलाई बेस्ट अफ लक भन्न चाहन्छु र सम्पूर्ण साथीहरूले कृपया यो भिडियोलाई लाइक गरिदिनुहोस् र सबै समक्ष पुर्याउनको लागि सेयर गरिदिनुहोस्, आफूलाई लागेका कुरा कमेन्ट गरिदिनुहोस् र यदि यहाँहरू पक्कै पनि नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोस् र बेल आइकन पनि टच गरिदिनुहोस् है त। धन्यवाद।